अब त मामा नमस्कार भन्नुभएको त छक्क परो धोबी। कसैलाई भनेको होला याद गरेन। फेरि भन्नुभयो मामा चिन्नु भएन, माउली गाउँका सबै मामा भन्छ। तपाईँ पनि मेरो माउली गाउँको हो नि त, मेरो मामा को चिन्नुहुन्छ? हो कंस मेरो मामा हो नि त। अनि माउली गाउँ सबै माउली होइन नि त। भन्नु भने के चाहियो? हम्काएछ नि। मामा चाहिन त केही चाहिएको होइन कि, तर त्यो तपाईँले बोकेका लुगा साह्रै राम्रा रहेछ। हाम्रो ग्वालवालले लाउने इच्छा गरे एक एकवटा दिनु पर्यो हजुरले। भन्नु के भनिस् अरे? ग्वालवालले लाउने लुगा जस्तो त घिस्यो, राजा महाराजाले लाउने भए। अहिले धेरै ठुला कुरा नगरी लगेर जेल हालिदिन्छु भनेछन् कृष्णलाई। मामा पक्का जेल हाल्ने मलाई? ठिकै छ, म जेलै बसौँला नि त, तर जेल हाल्नुभन्दा पहिला तपाईँको उद्धार गरेर के गर्नुहुन्छ? यसो मुठी पार्नुभयो, फू गर्नुभयो, जमाने एक बक्स दिनुभएको। गोविन्दाय नमः भक्त वत्सल भगवान की। धोबीको एउटा मेन धोबीको उद्धार भयो, अरू किन बस्छन्? भगा लुगा सबै फाले भागे धोबीहरू, एउटाको उद्धार भइगयो। अब त कृष्णले भन्नुभयो ए लगाओ लगाओ लगाओ, कुन कुन मनपर्छ त्यही लगाओ। आजसम्म लगाएको भए थाहा हुन्छ। बिचरा सुरुवाल माथिबाट लाएछन्, हेर्नुहोस् न, कुर्ता मुनिबाट लाएछन्। त्यही भएर कंस अग्लो, कृष्ण होचा। अब त्यो लुगाले सबै भुइँ बढाएछ, झाडुवाल चाहिएन। परबाट यसो हेरेको बिचरा सूचीकर भने लुगा सिलाउनेवाला, हेर्दा साना साना केटाकेटी लुगा चाहिँ भ्याङ्लो छ। ए बाबु यता आऊ यता आऊ बोलाउँछ। अह आउँदैन भनेछ। किन? त्यहाँ चाहिँ पैसा लाग्छ नि त, पैसा बिना त सिलाउँदैन नि त। होइन आऊ आऊ, मसँग पैसा छैन भन्नुभएछ। पर्दैन आऊ आऊ, तिमीहरूका लुगा म तिमीहरू जस्तै बनाइदिन्छु भन्नुभएछ। बोलाए गए। अब उनका घरमा त धेरै सूचीकरका सबै त्यो कालीगढहरू हत्तपत्त नापे, जस्तो लुगा लाउनु पर्ने त्यस्तै फिटिङ सिलाइदिए, फिटिङ चटक्क परेको नि। अनि सिकाइदिएछन् बाबु, सुरुवाल मुनिबाट लाउनुपर्छ, कुर्ता माथिबाट लाउनुपर्छ। कुरो ठिकै हो, लगाए। अब त बिचरा त्यति बेला के भनेछन् कृष्णले, ए सूचीकर, हजुरले यति राम्रा लुगा बनाइदिनु भयो, तर तपाईँलाई दिने एक रुपियाँ पैसा छैन, के गरौँ? चिन्ता नगर्नुहोस्, कलियुगमा हजुरको मोल बढेर जानेछ भनेर आशीर्वाद दिनुभयो। त्यही भएर त लुगा किन्न जानु 400 रुपियाँ पर्छ, ज्याला 1500। हेर्नुहोस् मोल बढेको बढेन। कपडाको दाम 400, सिलाइ कति 1500, त्यहाँभन्दा मोल कति बढ्नु? एकचोटि भनिदिन्न राधे राधे। अब त राम्रा लुगा लगाएपछि माला पनि त राम्रै लाउनु पर्यो नि, नराम्रो माला लाउन त हुन्न। बिचरा एउटा माली कंसको अनुसार रहेछ, राम्रा राम्रा माला बनाउँदछ माली। अब त कृष्णले भन्नुभयो माली त्यो माला हामीले लाउन पाए कति राम्रो हुन्थ्यो, लगाइदिए। भगवान्ले उसको पनि कल्याण गर्नुभयो, जाँदै हुनुहुन्थ्यो। अब माला पनि राम्रो छ, लुगा पनि राम्रो छ, निधारमा चन्दन पनि त राम्रै हुनु पर्यो नि, हो कि होइन? बिचरा तीन ठाउँमा टेढी, जसलाई कुब्जा भन्दा रहेछ, जसको नाम कुब्जा रहेछ। यिनी कुब्जा सुन्दर चन्दन खोरीमा नि चन्दन घोटेर लिएर जाँदै रहेछन् घिसेर। भगवान्ले परैबाट भन्नुभयो अरे सुन्दरी, नराम्रालाई राम्रो भनिदिनुपर्छ अरे क्या। बरु राम्रा नराम्रो त खलपत्रै भनिदिनु पर्यो, तर नराम्राको मन दुख्छ, त्यही भएर राम्रै भनिदिनुपर्छ। विचार गरी कसैलाई बोलाएको होला, आजसम्म कसैले सुन्दरी भनेको थिएन, अरूलाई नै होला भने लागेन बाटो, फेरि बोला अरे सुन्दरी। कृष्णले नि पुलुक्क हेरेछ नि, औँला देखाउनु भएको छ नि, कति खुसी भएन होला हेर्नुहोस्। आजसम्म कसैले सुन्दरी भनिदिएको छैन, कसैले भने होइन, तर अब पहिलो शब्दमा सुन्दरी सुन्दा त्योभन्दा आनन्द अर्को के हुन्छ होला? अथवा भगवान् छेउमा जानुभएछ र भन्नुभएछ तिमी को हो? म त कुब्जा हो, मलाई सबैले टेढी टेढी भन्छन् प्रभु, तर म कंसको सेविका हुँ, त्यही भएर कंसलाई जहिल्यै लगेर चन्दन लगाइदिन्छु। कृष्णले भन्नुभयो त्यो कंसले लाउने चन्दन हामीले लाउँदा के हुन्छ भन्नुभएछ।
बिचरा आजसम्म कति वर्ष भयो कंसलाई चन्दन लगाइदिएको, कहिले सुन्दरी भनेको छैन, खालि टेढी मात्रै भन्छ। अब कृष्णलाई लगाइदिया पनि छैन, सुन्दरी भन्छ, नलाइकन भने यिनीहरूलाई लगाइदिन्छ भने चन्दन लगाइदिइ त हाल्यो कुब्जाले। भगवान्ले पनि विचार गर्नुभयो यिनको मैले उद्धार नगरे कसो गर्ने। त्यति बेलै आफ्ना गोडाले यिनको गोडा टेक्नु भयो, अनि एउटा हातले कम्मरमा यसो पक्रिनु भयो, अनि अर्को हातले टाउकोमा पक्रेर फनक्क घुमाउनु भएको थियो। साँच्चीकै सुन्दरी बनाइदिनु भयो भक्तवत्सल भगवान की, साँच्चीकै सुन्दरी बनाइदिनु भयो। अब के गर्ने? अब त यिनी कुब्जाले भने प्रभु मेरा घरमा जानुपर्छ। भगवान्ले भन्नुभयो अहिले त म जान्न, किन? मैले त गएर त्यो धनुष भाँच्नु छ, कंसको उद्धार गर्नु छ, अनि रैवत राजाकी छोरी रेवतीसँग बलरामको विवाह गर्नु छ, अनि मैले गएर विदर्भ देशका राजाकी छोरी भीष्मकी छोरी मैले बिहे गर्नु छ, अहिले भ्याउँदिनँ, भोलि पर्सि आउँछु। जानुभयो, बाटो लाग्नुभयो। अब त जहाँ धनुष रोकेर बसेका थिए बलवान बलवान योद्धा जानुभएछ। अब त भित्र प्रवेश गर्न खोज्नुभएको दिँदैन, हुँदैन भन्छ। किन? म त झोलीको देउता भयो त, भान्जा भान्जीलाई कहीँ रोकछेक हुँदैन, म त भान्जो हो। त्यसमा पनि त्यो भान्जी त बिहे गरेपछि हुँदैन ल आफ्नो ठाउँमा, म त भान्जो, म त मामाका घरमा जहाँ कुनामा बस्न सक्छु, के भएर हुँदैन भनेर ठुला कुरा नगर, अहिले तँलाई दण्ड दिन्छु भनेछ। ए मलाई पो दण्ड दिने, मेरा मामालाई घरमा बसेर मेरो मामाको अन्न खान मलाई दण्ड दिने तिमीले? त्यति बेला मुक्का जमाएर भएको थियो, दिप्पै पुऱ्याइदिनु भयो। भक्तवत्सल भगवान उद्धार गरिदिनु भयो। अब त सबै भागेहरू भित्र जानुभयो, धनुषको पूजा गर्नुभयो, यसो पूजा गरेर उठाउनु भयो, काँधो तान्नलाई तान्दै हुनुहुन्थ्यो, तानेर यसो अड्काउनु भयो भनेको त त्यति बेलै धनुष दुई टुक्रा भयो। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के। आवाज आयो, बडो डर लाग्दो। कृष्ण भागेर जानुभयो कुद्दै कुद्दै कहाँ? जहाँ बाबा हुनुहुन्थ्यो त्यहाँ। बाबाले भन्नु पऱ्यो होइन छोरा के उपद्रव त गरेनौ? बाबा केही गरेकै छैन। गरेको होइन त, धोबीको उद्धार पनि हामीले गरेको छैन, अनि धनुष पनि भाँचेको होइन बाबा। अनि आवाज आयो नि, खोइ त हामीलाई थाहा भएन कति बाटो कृष्ण। अब त त्यति बेला रङ्गमञ्चमा जाने बेला भयो। कंसले के गरेछ, एउटा बलवान 1000 हात्तीको बल भएको एउटै हात्ती थियो अरे, कुवलय पीड। कुवलय पीड के अरे भरे भन्ने बेला आएन भने दण्ड। कुवलय पीड नाम गरेको हात्ती 1000 हात्तीको बल भएको, त्यो हात्तीका माउतेलाई मदिरा सेवन गरेर कृष्ण आउने बित्तिकै कुल्चेर मारिदिनु भएछ। अब त जानुको भित्र जानुभएको भित्र बस्नु दिँदैन। कृष्णले भन्नुभएछ मलाई ढिलो नगरिदिनु न, मलाई छिटो भई हतार भइसक्यो क्या, मामाको दर्शन गर्ने 11 वर्ष भयो दर्शन नगरेको, मामाको अनुहार कस्तो छ थाहा छैन। ए बाटो छोडिदियो न, ए छोडिदियो भनेको किन छोड्छ, झन् आपत्ति नै ल्याउँछ। ए कुरो त यसो भयो, ल ठिक छ। भगवान् कृष्ण सानो रूपलाई परिवर्तन गर्नुभयो। त्यति बेला हात्तीका टाङमा एउटा फुत्त छिरेर पछाडि जानु, च्याप पुच्छरमा पक्र्नुभयो हात्तीको, अन्त फन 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 घुमाउनु भयो हात्तीलाई। त्यति बेला हात्तीलाई भुइँमा धडामसित पछार्नुभयो। माउतेको गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की। माउते मरो, हात्ती मरेन। हात्तीका दुईटा देखाउने दाँत हुन्छन् अरे, दुईटा चपाउने दाँत हुन्छन् अरे लुकाएको। अब देखाउने दाँतमा कृष्ण बलराम चढ्नु भएछ, चाका चुली चाका चुली खेल्नेलाई पो थाहा हुन्छ कति मजा आउँछ। अब त दुईटा दाँतमा दुईतिर बस्नुभयो, एक एकवटामा चाका चुली चाका चुली चाका चुली खेल्दै हुनुहुन्थ्यो। त्यति बेलै हात्तीका दुईटै दाँत भाँचिदिनु भयो। हात्तीको गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की। अब त कृष्णले एउटा दाँत काँधमा बोक्नुभयो, बलरामले अर्को दाँत काँधमा बोक्नुभयो, रङ्गमञ्चमा प्रवेश गर्न लाग्नुभयो। रङ्गमञ्चमा जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै अब त तिनै रङ्गमञ्चमा प्रवेश गर्ने बित्तिकै सबैले दर्शन गरे भगवान कृष्ण, सबैले दर्शन गरे, आनन्द भयो। कस्तो अरे भन्दा मल्ला नाम सनिर्णाम नरवर त्रिणाम स्मरो मूर्तिमा सदनो सदां सिद्धिभुजां शास्ता सपित्रो शिशु मृत्युर्भोजपते विराट विदुषा पपं परामयोगिनः वृष्णीनां परदेवतेति विदितो रङ्गमगता सागर प्रजा। जब रङ्गमञ्चमा प्रवेश गर्नुभयो नि, मल्लहरूले आज साक्षात राजा देखे, स्त्रीहरूले साक्षात कामदेव भगवान जस्तै देखे, ग्वालबालहरूले साक्षात आफ्नो मित्र देखे, अनि वसुदेव देवकीले भर्खर जन्मेको सानो नानी बालक देख्नुभयो माताहरूले। भोजपते आज कंसले, यिनै आज राजा पृथ्वीपति कंसले साक्षात मृत्यु देख्न लाग्यो। अब त प्रवेश गर्ने बित्तिकै युद्ध गर्नका लागि चाणूर र मुष्टिक आउन लागे। सल तोसलको उद्धार गरिदिनु भयो, चाणूर र मुष्टिक आयो युद्ध गर्न। भगवानले भन्नुभयो युद्ध त बराबरकोसँग हुन्छ नि त, होइन? ठुलो र सानोसँग त युद्ध हुँदैन, युद्ध गर्नु त बराबरको हुनु पर्यो। तिमीहरू ठुला हामी साना छौँ भनेको त किन मानो र? हजुर हात्तीको बल भएको हात्ती मार्नेवाला तिमीहरू साना होइन, आऊ युद्ध गर्नु। भगवान भन्नुहुन्छ अरे, जाई लाग्नुहुन्न, आई लाग्यो भने छोड्नु हुँदैन। जाई नलाग्नु अरे, आई लाग्यो भने छोड्नु हुँदैन, जोसुकै होस्, के को छोड्नुहुन्छ? दाजु जाउँ भन्नुभयो। चाँडोसँग भगवान कृष्णले युद्ध गर्नुभयो, मुष्टिकसँग बलरामले गर्नुभयो। कुनै हतियारको युद्ध भएन, हाताहात। जब कृष्णले भन्नुभयो मौका यही हो राजो, अब त गोडाले गोडा हालेर लडाइदिनुहोस् अनि उद्धार गर्नुहोस् भनेर आँखा झिमिक गर्नुभयो। आज त्यसै गरी त्यति बेला उसका गोडामा आफ्नो गोडा लगाएर तडामसित भुइँमा पसार्नुभयो। गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की। सलको सलको पनि उद्धार भयो। कंस माथि बसेको थियो, भन्नु ए तिमीहरूका गाजा बाजा बन्द गर, ट्याङ्रा म्याङ्रा बन्द गर, गाली गर, अब के गर? त्यति बेला कृष्णले देख्नुभयो, हे मामा हजुर त निकै माथि पो बस्नु भएको रहेछ, म सानो मान्छे कसरी हजुरको दर्शन गर्न आइपुग्नु र? मामा 11 वर्ष पछाडि दर्शन गर्न आएको, हजुर त माथि हुनुहुँदो रहेछ नि। कृष्णले भन्नुभयो, कंसले यसो आँखा राता राता पारेर हेर्दै थियो। भगवान कृष्ण फुत्त हाम पालेर जानुभयो, च्याप कपालमा पक्रेर जातो घुमाए जस्तो घुमाउनु भयो। मामा मेरा छजना दाजु मारेको बिर्सिनु भयो, मामा मेरी आमालाई जेलबन्दी गरेको बिर्सिनु भयो, मामा पुतना शकटासुर तृणावर्तलाई मलाई मार्न पठाएको बिर्सिनु भयो, अघासुर बकासुर। अब त त्यति बेला मामालाई घुमाउन लाग्यो, घुमाउँदै घुमाउँदै माथि उच्च स्थानबाट तल डरलङ्ग भुइँमा पसार्दै गयो। त्यति बेला कंसको उद्धार भयो। कंस मर्दन भगवान के, कृष्ण कन्हैयालाल के, भक्त र भगवान के। कृष्ण भगवानले कंसको उद्धार गर्नुभएकोले गर्दा कंस मर्दन नाम रह्यो। हत्तपत्त जानुभयो, आफ्ना आमा बुवालाई जेलबाट मुक्त गर्नुभयो, साष्टाङ्ग दण्डवती गर्नुभयो, ढोग्नुभयो, प्रभु आज मेरा कारणले धेरै दुःख पाउनुभयो, क्षमा दिनुहोस् भनेर रोइ कराई गर्नुभयो। अब त तिनै समयमा यिनी आमा बुवाले व्रतबन्ध गरिदिनु भयो। कृष्ण भगवानले आज सान्दीपनि गुरुकामा गएर 64 कला 64 विद्या प्राप्त गर्नुभयो। त्यति बेला श्रीदामा सुदामा नाम गरेका ब्राह्मण पुत्रसँग भेट भयो, मित्रता भाव भयो। पछि गएर गुरुलाई दक्षिणाको स्वरूप गुरुपुत्रलाई कालले लगेको थियो, मृत्युले लगेको थियो, ल्याएर फर्काएर दिनुभयो। आज पाञ्चजन्य नाम गरेको राक्षसको उद्धार गरेर पाञ्चजन्य शङ्ख बजाउनु भयो। अगाडि गएर आज जुन उद्धवको अभिमान थियो, मभन्दा ठुलो परमभक्त कोही छैन भन्ने घमण्ड, आज यिनी उद्धवलाई गोकुल पठाइदिनु भयो। गोकुलमा गोपिनीहरूको भावना, यशोदा माताको भावना देखेर उद्धवले आएर भने, प्रभु यदि मैले फेरि जन्म लिनुपर्छ भने मलाई वृन्दावनको झारपात भएर जन्म दिनुहोस् भनेर भन्न लागे। किन भन्दा म त के भक्त रहेछु र, मभन्दा हजार गुणले युक्त भएका त ती गोपिनीहरू रहेछन् प्रभु।
त्यही भएर ती गोपिनीहरूका गोडामा लागेको धुलो अलिकति मात्रै मेरा शिरमा पर्यो भने पनि म पवित्र हुन्छु भनेर यसरी भन्न लागे। पछि गएर भगवान कुटकालामा जानुभयो। यसरी दिव्य पावन पूर्वार्धमा रहेका दशम स्कन्धका 49 अध्यायलाई परिपूर्ण गर्नुभयो। जब 50 अध्याय लाग्यो नि, जरासन्धका दुईटी पत्नी थिए, यानि कि कंसका दुईटी पत्नी थिए जो जरासन्धका छोरी थिए। यी भनेका कंस कसको ज्वाइँ थियो त भन्दा जरासन्धको। जरासन्धका दुईटी छोरी कंसका दुईटी पत्नी भएर गएका थिए, अस्थि र प्राप्ति। अस्थि र प्राप्ति भनेका कंसका दुईवटी पत्नी हुन्। कसका छोरी भन्दा यी भनेका जरासन्धका छोरी हुन्, मगध देशका राजा जरासन्ध। अब के गर्ने? जब गए आफ्ना पितालाई सुनाउन दुःखका कुरा, जरासन्धले थाहा पाउने बित्तिकै 23 अक्षौहिणी सेना लिएर आज युद्ध गर्न भनेर गयो। कहाँ? मथुरामा। अन्ततगत्वा यिनका सबै सेनालाई मारियो। बलरामले जरासन्धलाई मार्न आज्ञा दिनु भएन। दाजु अहिले होइन, यसलाई त अहिले मार्नु हुँदैन, यसलाई मारियो भने त अरू असुर आउँदैनन्, छोडिदिनुहोस् भनेर पठाइयो। 17 पल्टसम्म युद्ध गर्यो तर हारो। जब 18 पल्टका पालामा सबै ब्राह्मणलाई बन्दी बनाएर भन्न लाग्यो, यदि मैले जितेँ भने युद्ध, कृष्ण बलरामसँग युद्ध जितेँ भने कसैका घरमा माग्न जानु पर्दैन, पढ्न जानु पर्दैन, तर जितिनँ भने पनि कसैकोमा जानु पर्दैन भनेको के हो? मैले जितेँ भने म भयभरको धन सम्पत्ति दिन्छु, कसैकोमा हात थाप्नै परेन, तर मैले हारेँ भने तिमीहरूको शिर छेदन गरिदिन्छु, कसैकोमा जानु पर्दैन। कहाँ जानु पर्यो? अब त ब्राह्मण डराए। ब्राह्मणम वचनम कुरु, ब्राह्मणले शुद्ध भावमा बगेर जे मन्त्र पढ्छ त्यो सिद्ध हुन्छ। अब त ब्राह्मणले पुस्तक पढेनन्। कृष्ण हजुरले युद्ध हारिदिनुहोस्, कृष्ण हजुरले युद्ध हारिदिनुहोस्, कृष्ण हजुरले युद्ध हारिदिनुहोस् भनेर मन्त्र पढे, मन्त्र पढे। अन्ततोगत्वा अगाडि गएर भगवानले काली यवनको पनि उद्धार गर्नुभएको छ। यो भनेको जरासन्धको सखा हो। मुचुकुन्दद्वारा, मुचुकुन्दलाई भगवानले आशीर्वाद दिनुभएको थियो, युद्धमा सघाए, त्यसले गर्दा तिम्रो निन्द्रा जसले भङ्ग पार्छ त्यसलाई हेर्ने बित्तिकै जलेर भस्म होस् भनेर आशीर्वाद दिनुभएको थियो। आज भगवानलाई काली यवनले खेद्दै खेद्दै गयो। खेद्दै खेद्दै जाने बित्तिकै भगवान मुचुकुन्द जहाँ सुतेका थिए त्यही गुफामा जानुभयो। आफूले ओढेको पहेँलो वस्त्र लगेर मुचुकुन्दलाई ओढाइदिनु भयो, आफू पत्नीलाई लुक्नु भयो। काली यवनले भन्यो, ए पापी, तँलाई मलाई झुक्के बनाउन यहाँ आएर सुतेको छस्, तँलाई कहाँ सुत्न दिन्छु र भनेर गोडा जमाएर हानो। मुचुकुन्दको आँखा खुले, बिउजिनु भयो। यसो हेर्नु भएको त त्यति बेलै जलेर बस्नुभयो। भक्तवत्सल भगवान की छक्क परे मुचुकुन्द। भगवानलाई त्यति बेलै देख्न लागे, यो के हो प्रभु, मैले यो बुझ्न सकिनँ नि भन्दा परमात्माले दर्शन दिनुभयो। अन्तिममा मुचुकुन्दले दर्शन गरे अनि भन्नुभयो, आखिरमा यसलाई तिमीले मार्नुपर्ने थियो, त्यही भएर तिमीले उद्धार गर्नुपर्ने भएकाले गर्दा यो रथ मैले रचेको भनेर भनिदिनु भयो। यता 18 पल्टको पाला युद्ध गर्न जाने भयो, उता के भयो? आनर्त देशका राजा रैवतकी छोरी, आनर्त देशका राजा रैवतकी छोरी रेवतीसँग बलरामको विवाह हुने भयो। अनि रैवत राजाले दाइजोको रूपमा आनर्त देश दिनुभयो। आनर्त देश प्रदान गरिदिनु भयो। अब त बलरामले भन्नुभयो, म त मथुरा फर्केर जाने, जहिलेको झगडा जहिलेको लडाइँ, म त यतै बस्नु पर्यो भन्ने बित्तिकै कृष्णले भन्नुभयो, तपाईँ जान्नुहुन्न भने म पनि जान्न, म पनि जान्न। बलरामको विवाह भयो रेवतीसँग। अब त घर फर्केर गए। आज युद्ध गर्न आउँदैछ भन्ने कुरा थाहा भयो कृष्णलाई। त्यति बेला विश्वकर्मालाई बोलाउनु भयो अनि बोलाएर एउटा समुद्रमा पुलको निर्माण गर्नुभयो। पुलको रात्रिको समयमा सबैलाई ल्याएर त्यही पुलमा छोडिदिनु भयो। छोड्ने बित्तिकै त जब बिहान भयो निक्लिन खोज्छन्, ढोका छैन।
द्वारका द्वारका भने अब के गर्ने? द्वारका द्वारका भने द्वारै छैन। द्वारका द्वारका भन्दा भन्दै द्वारकापुर धाम रह्यो। द्वारकापुर धाम के उता युद्ध गर्न जरासन्ध आयो। 18 पल्टको बाद ब्राह्मणले मन्त्र पढिरहेका छन्, कृष्ण हजुरले युद्ध हार दिनुहोस्। अब के को किताब पढ्छ? जब डरले आक्रोशित भएका छन्, आकुल भएका छन्, कसले किताब पल्टाउँछ? आखिरमा सज्जन, जब हामीलाई पनि आपत पर्यो भने नि हामी भगवान बिर्सिन्छौँ अरे, हो कि होइन? जब ठेस लाग्यो भने मात्रै ऐया आमा भन्छन्, अरू बेला त आमा भुलेको हुन्छ नि, होइन र? जब ठेस लाग्छ नि त्यति बेला भन्छ अरे ऐया आमा भनेर, हो कि होइन? ऐया आमा भन्छौँ अरे। अब के गर्ने? आपत्ति भयो। यहाँ पनि बिचरा ब्राह्मणहरूले अघि त भगवान भनेर सम्झेका थिएनन् होला, तर जब यदि मैले युद्ध हारेँ भने तिमीलाई मारिदिन्छु भन्ने बित्तिकै डर आयो, मर्नदेखि डर लाग्यो। अब त कृष्ण युद्ध हारिदिनुहोस्, कृष्ण युद्ध हारिदिनुहोस् भन्दै स्वाहा गर्न थाले। कृष्णले थाहा पाउनुभयो ब्राह्मणको वचन। युद्ध गर्न आए बलराम र कृष्ण प्रवर्षण नाम गरेको पर्वतमा फुत्त हात थाल्नुभयो। जरासन्धले मट्टीतेल छर्क्यो, आगो लाग्यो। हेरो एक घन्टासम्म जब आगो लाउने बित्तिकै जब मुस्लो आउँछ नि धुवाको, त्यति बेला भगवान फुत्त द्वारकापुरमा प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवान की। जरासन्ध एक घन्टासम्म हेरो, अब त डढेर नष्ट भयो भनेर फर्केर गयो। ब्राह्मणलाई यति धेरै धन दियो अरे नि, हेर्नुहोस्, अब त पुग्दो धन सम्पत्ति दियो पठायो। यता के भयो? परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मैले त सुनेको थिएँ भगवान कृष्णले पहिलो विवाह राक्षसी विवाह गर्नुभएको भन्ने कुरा सुनेको थिएँ नि प्रभु। रुक्मिणी मातासँग राक्षसी विवाह गर्नुपर्ने कारण के थियो भन्दा एक समयको कुरा हो। विदर्भ देशका राजा हुन् भीष्म। भीष्मक राजाका जम्मा 5 भाइ छोरा थिए। को को? रुक्मरथ, रुक्मबाहु, रुक्ममाली, रुक्मकेशी, रुक्मी। कतिवटा भए? रुक्मरथ, रुक्मबाहु, रुक्मकेशी, रुक्ममाली, रुक्मी। कतिवटा भए? 5वटा। एउटी छोरी थिइन्, के नाम थियो? रुक्मिणी। एक दिनको कुरा हो, छोरीको विवाह गर्ने बेला भयो। अब त नारदजी घुम्दै घुम्दै आउनु भएछ, भन्नुभएछ, हेर्नुहोस् भीष्म, छोरीको बिहे गर्न आत्तिनु हुँदैन, नआत्तिने पनि त भएको छैन। अब के गर्नु? हजुरले द्वारकाधीश भगवान कृष्ण साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँलाई हजुरकी छोरी दिनुपर्छ भनेर भन्नुभएछ। रुक्मिणी सुनिरहनु भएको रहेछ। साह्रै भद्र द्वारकाधीश, उहाँलाई अवश्य पनि नन्द यशोदाका छोरालाई हजुरकी छोरी दिनुपर्छ भनेर नारद भन्दै हुनुहुँदो, सबै कुरा भन्दै हुनुहुँदो रहेछ। सबै कुरा सुन्नुभयो, देखेको छैन। कालो छ कि गोरो छ देखा होइन, बा एउटा कान छैन देखा छैन, बा हातको औँलै छैन थाहा छैन, सुनेको मात्रै त हो नि, देखा होइन नि त। अब के गर्ने? यिनलाई दिनुपर्छ भने बिचरा भीष्मकले के भन्नु र? 5 भाइ छोरा मध्येमा कान्छा छोराको सबैले कुरा मान्थे अरे, डराउँथे अरे कान्छो भाइ छ। अझ सबै भेला भए छोरा भन्नुभएछ भीष्मकले, अब छोरीको बिहे गर्ने बेला भयो, अब छोरी कसलाई दिउँ त? सल्लाह गर्नु पर्यो नि त घरमा, परेन? बिहे जस्तो कुरो एक्लै निर्णय गर्दा हुँदैन अहिले त। त्यसमा पनि के गर्नु? यता बिहेको निर्णय गरौँ, उता छोरी चप्पल ठोकिहाल्छ, के गर्नु? कति गाह्रो छ। त्यही भएर त निर्णय नगरी त कसैलाई कुरै गर्नु हुँदैन। अब त यता के भयो?
त्यति बेला रुक्मिणीले भन्यो, खबरदार, मेरी बहिनीको बिहे गर्नुपर्छ भने मैले भनेको केटासँग हुनुपर्छ, होइन भने यो राज्य ध्वस्त गरिदिन्छु म। हप्तायो। अब दाजुहरूले पनि ल ठिकै छ, तेरै कुरा लागु भयो, ल भन कसलाई दिने? चेरी देशको राजा शिशुपाल मेरो सखा हो, मेरो मित्र हो, धनाढ्य छ, राजा हो, त्यही भएर मेरी बहिनी दिनुपर्छ, उसलाई दिनुपर्छ, होइन भने खबरदार। रुक्मिणी मातालाई चिन्ता पर्यो। यता नारदले सुनाएका केटासँग मन परेको छ, देखा छैन। अब यता दाजुले अर्कैलाई दिने निर्णय गरिसके, अब के गर्ने? निर्णय भयो बिहा हुने। चेरी देशको राजा शिशुपाललाई दिने निर्णय भयो। त्यति बेला रुक्मिणी मातालाई दुःख लाग्यो, दुःखी हुनुभयो। यिनै रुक्मिणी माताले सुन्दर चिठी लेख्नुभयो। हेर्नुहोस्, सुन्दर चिठी पत्र लेख्नु भएको छ। लभ लेटर अहिले मात्रै होइन छ नि त, पहिलेदेखि नै चलाएर छ नि त, कृष्णकै पालादेखि चलाएर छ। अनि छोरी पहिला गई भनेर किन दुःख मान्नु, जान्छ नि त, लेखेको त त्यस्तै छ। अब के गर्नु? अब त चिठी लेख्नु भएछ, बिचरा रुक्मिणी माताले लगिदिने मान्छे छैन, कसलाई पठाउनु? आपत्ति भयो। यता चेरी देशको राजा शिशुपाल भनेको कृष्णको फुपूको छोरा बेहुलो भएर आउँदैछ, यता मामाको छोरालाई तपाईँ मलाई लिएर जानुहोस् भनेर चिठी लेख्दैछ। अब के होला त्यो हालत? त्योभन्दा हालत अर्को के होला? चिठी लेखेर बिचरा लगिदिने मान्छे छैन। यसो बसेको दिन एकजना बुढो आउँदै हुनुहुँदो रहेछ, दौरा टेक्दै टेक्दै कहाँ श्राद्ध गर्न जाँदै हुनुहुन्थ्यो। रुक्मिणी माताले बोलाउनु भयो, बिचरा ब्राह्मण अब के गरौँ, हजुरले मेरो एउटा काम गरिदिनु पर्यो प्रभु भने। अब राजाकी छोरीले हराउँदा मान्ने कि नमान्ने? मान्नु पर्यो नि त। रोगडा त निकै ठुलो आउँछ, श्राद्ध गर्दा त्यो 500 देलान्, धेरै धेरै दिएको 1000 देलान्, यता त निकै मुठो रकम आउँछ। अब त ब्राह्मणले विचार गरेर भन्छ भने चिठी बोकेर गए कहाँ? द्वारका। द्वारका गए। यता जब उहाँ कृष्ण भगवान प्रतीक्षा गर्दै हुन्छ, कति बेला रुक्मिणीले चिठी पठाउँदैन म जाउँला भनेर। भगवान कृष्ण झुक्न चाहनुहुन्न थियो क्या। अब त रुक्मिणीले चिठी पठाउनु भयो, ब्राह्मण आएको देख्नुभयो, अर्थबाट स्वागत गर्नुभयो, आसनमा राख्नुभयो, भोजन गराउनु भयो। प्रभु कति कामले आउनुभयो? एउटा कामले आएन। के काम? एउटा हजुरलाई पत्र पठाउनु भएको छ, यो हेरिदिनुहोस्। के पत्र गुरुजी हेरिदिनु न हजुरले, हजुरले पढेर सुनाउनु भन्ने बित्तिकै त त्यति बेला पत्र पढ्नुभयो। श्रुत्वा गुणान भुवनसो दरश्रेण्वतान्ते निर्वेश्य कर्ण विवरे हरतो तापम रूपं दृशां दृशिमता मखिलार्थलाभं त्वया च्युतविशाति चित्तमपत्रमं ते त्वया च्युता विशति चित्तमपत्रमं ते। दुईटा शब्दले सम्बोधन गर्नुभयो, अच्युत र भुवन सुन्दर। अच्युत भनेको कहिल्यै नाश नहुने, नष्ट नहुने, अनि भुवन सुन्दर भनेको यो संसारमा तपाईँभन्दा सुन्दर अर्को कोही पनि छैन। हेर्नुहोस्, हामीले पनि लेख्यौँ होला नि कहिले होइन, आहा तिम्रा ती आँखा मृगका जस्ता मृगनयनी, दाँत चाहिँ हिमालका जस्ता, तिम्रो रूप त्यस्तै सुन्दर, दाँत त्यस्तै छङछङ बग्ने खोलाका जस्ता, होइन? कति लेख्यौँ होला, एकचोटि भन्दैन राधे राधे। तर रुक्मिणी माताले दुईटा शब्दले सम्बोधन गरेर पत्र लेख्नुभयो अरे, मैले सुनेको मात्रै म देखेको छैन। तपाईँको कान छैन कि नाक छैन कि हात छैन कि गोडा छैन, मलाई थाहा छैन, तर संसारको भुवन सुन्दर तपाईँ हुनुहुन्छ। मलाई अरू केही म जान्दिनँ, यो संसारमा अरू मर्छन् जन्मिन्छन् थाहा छैन, तर अच्युत कहिले नाश नहुने तपाईँ मात्रै हुनुहुन्छ प्रभु, म अरू केही भन्दिनँ, मलाई थाहा छ। म कुनै राजाकी रानी बन्न चाहन्न प्रभु, म हजुरको सेविका बन्न चाहन्छु, अर्काको रानी बनेर होइन, हजुरको सेविका बनेर जीवन जिउने इच्छा छ प्रभु। हो, म हजुरको लायक त छैन होला, म हजुरको सेवा गर्ने लायक त छैन होला, तर मलाई विश्वास छ हजुरले मलाई स्वीकार गर्नुहुन्छ। म कुनै स्यालको आहार होइन, सिंहको आहार बन्न चाहन्छु। यदि मेरो विवाह हुन्छ भने हजुरसँग हुन्छ, होइन भने म कसैसँग विवाह गर्न चाहन्न। यदि हजुर मलाई स्वीकार गर्नुहुन्छ भने हाम्रो राज्यको धर्म छ, राज्यको धर्म हो, हामी अम्बिका भगवतीको दर्शन गर्न जान्छौँ। मैले घुम्टो ओढेर गएको हुन्छु। यहाँ चेदी देशको राजा शिशुपाल बेहुलो बनेर आइसकेको छ। तपाईँले अवश्य भने ढोकामा आएर बस्नुहोला त्यो देवीको मन्दिरका छेउमा। जब मैले घुम्टो उगार्छु नि त्यति बेला सबै मग्न हुन्छन्, त्यही बेला मलाई च्याप पक्रेर लिएर जानु होला भनेर ठाउँ पनि बताइदिनु। अत चिठी लेख्नु पर्दैन, मलाई म्यासेज गरौँ, म क्याम्पस आउँछु अनि फर्केर भेटौँ, चौपट ठोकौँ, कति छैन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। अहिलेको पत्र भनेको मोबाइल हो नि त, विचार गर्नु न। न बाबुलाई थाहा हुने, न आमालाई थाहा हुने, न छिमेकीलाई थाहा हुने। को चाहिँ थाहा हुन्थ्यो नि त, गाविस धाउनु पर्थ्यो चिठी लेख्न। अनि फेरि त्यो हुलाकी पनि चिनेको हुन्थ्यो, हाम्रा बाबालाई सुनाइदिने भनेको आमालाई सुनाइ थाहा हुँदैन, टेन्सन हुन्थ्यो, चिन्ता हुन्थ्यो। अहिले त चिन्तै छैन, म्यासेज दिएको डिलिट गर्दा भइहाल्यो, कसले देख्छ। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। अब त रुक्मिणी माताले चिठी लेख्नुभयो, कृष्ण भगवान भन्नुहुन्छ अरे रुक्मिणी, जस्तो तिमीलाई भएको छ मलाई पनि त त्यस्तै भएको छ नि त। कति बेला चिठी पठाउँछु भनेर प्रतीक्षा गरेर बसेको थिएँ, कहाँ म पनि सहन गर्न सक्छु र देवी। त्यति बेला ब्राह्मणलाई रथमा हाल्नुभयो, लिएर जानुभयो। यता अब त हल्दी मेहन्दी अरे नि त अहिलेको होइन, हल्दी मेहन्दी। अब त रुक्मिणी माता मेहन्दी लाउँदै हुनुहुन्थ्यो आनन्दले, अति आनन्द मनाउँदै गाउँघरका सखी बोलाएर, अरे आओ सखी हो, मलाई मेहन्दी लगाइदियो आओ भनेर आज सखीका साथमा मेहन्दी लाउँदै हुनुहुन्छ। आउनुहोस्, एउटा मिठो भजन श्रवण गरौँ। भक्तवत्सल